ताप्लेजुङको लागि रविन्द्र अधिकारीको चाहिँ जुन पार्क बनाइएको छ, यो के कारणले बनाइयो भन्ने कुरोमा हामी पनि अन्यल छौँ। हेर्नुहोस् है, अब जब रविन्द्र अधिकारी आएर यहाँनिर चाहिँ केबुल कार बनाउनु पर्छ हो भन्ने हिसाबले चाहिँ जुन दृष्टि राखेर आयो त्यतिखेरै क्र्यास भएको हामी देख्छौँ। यतातिर उहाँको मेमोरीमा चाहिँ अथवा मेमोरियल चाहिँ पार्क बनाइन्छ।
पार्क बनाइएको छ।
त्यसो गर्दाखेरि चाहिँ सरासरी यहाँको समुदायमाथिको चाहिँ यो पनि हस्तक्षेप हो यहाँको चाहिँ होइन, जुन चाहिँ प्राकृतिक
ताप्लेजुङको जनताले यो कुरा बुझ्ने हो भने यो चाहिँ अस्ति उठाइसक्नुपर्ने हो, अस्ति उठाइसक्नुपर्ने हो है।
हजुर हजुर हजुर
तर अब यो बनाउनुमा एक प्रकारले हेर्नु भने यो राज्य सत्ताले आफ्नो शक्तिको दुरुपयोग गरेको हो।
हजुर
संस्कृति सभ्यताले जोगाउनेहरूको निमित्त केही हुँदैन होइन। जो चाहिँ एउटा भिआइपी हुने बित्तिकै, ऊ चाहिँ मन्त्री हुने बित्तिकै उसको सबै बनाइदिनु पर्ने, त्यो सबै प्रकृति ओगट्नु पर्ने, यो चाहिँ वास्तवमा यहाँको चाहिँ भूमिमाथिको चाहिँ हस्तक्षेप र चाहिँ अकुपाई हो भन्ने हाम्रो बुझाइ छ। चाहिँ डाँडा छ, यो डाँडाको चाहिँ पवित्रता छ, यसलाई चाहिँ जसरी रविन्द्र अधिकारी मेमोरियल पार्क भनेर चाहिँ बनाइयो, यो चाहिँ मेरो विचारमा, यो मेरो व्यक्तिगत विचारमा चाहिँ गलत हो।
हजुर।
यहाँनिर चाहिँ जुन समुदायहरूको चाहिँ सांस्कृतिक चाहिँ यहाँ सङ्ग्रहालयहरू बनाउनु पर्ने ठाउँ छ।
चाहन्छौँ भने अहिले हामी शान्तिपूर्ण आन्दोलनमा निरन्तर छौँ। कुनै पनि हालतमा हामी पछि हट्ने पक्षमा छैनौँ।
नमस्कार, मेरो राजकुमार नाल्बो पऱ्यो, म ताप्लेजुङ सानथाक्रा मेरो पुरानो।
तपाईँको शुभ नाम? राजकुमार नाल्बो। यो जुन तपाईँको ठ्याक्कै पछाडि रविन्द्र मेमोरियल पार्क लेखिएको छ होइन, जसको चाहिँ ताप्लेजुङमा 1 रुपियाँ लगानी पनि छैन।
हजुर हजुर,
उनी एउटा मन्त्री भएकै कारण हेलिकप्टर क्र्यासमा उनको निधन भयो। यसरी राज्य सत्ताले यो पैसा दोहन गरेको छ, यो वनभित्र नै यसरी पार्क बनाएको छ, यो जायज हो?
यो त ताप्लेजुङको जनताले यो कुरा बुझ्ने हो भने यो चाहिँ अस्ति उठाइसक्नुपर्ने हो, अस्ति उठाइसक्नुपर्ने हो है।
हजुर हजुर हजुर
तर अब यो बनाउनुमा एक प्रकारले हेर्नु भने यो राज्य सत्ताले आफ्नो शक्तिको दुरुपयोग गरेको देखिन्छ।
हजुर
हेर्नुहोस् यसमा होइन, यदि यो पार्कै बनाउनु पर्थ्यो भने ताप्लेजुङको जनताहरूको लागि हिजो लडेका बाजाङहरू थिए होइन, तपाईँको चाहिँ के भन्दाखेरि श्रीजङ्गाहरू होइन, उहाँहरूको नामबाट बनाउनु पर्थ्यो नि त।
हजुर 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 हजुर
उहाँहरू ऐतिहासिक व्यक्तित्व हो।
हजुर
रविन्द्र अधिकारी भनेको को हो? ताप्लेजुङको जनताले कसरी चिन्ने? उहाँ ताप्लेजुङ जनता, ताप्लेजुङवासी हो र ताप्लेजुङ जनताको उहाँले प्रतिनिधित्व गरेर उहाँले त्यस्तो ऐतिहासिक काम के गरेको छ? आज यो आन्दोलन हुनुको एउटा पछाडिको एउटा कारण हो।
हजुर।
उहाँ नबितेको भए, हेलिकप्टर क्रासमा नमरेको भए आज यो मुकुमलुङ आन्दोलनलाई दबाउनेमा योगेश भट्टराईदेखि पछि अघि वहीँ हुन्थे।
के तपाईँको मतलब यो मुकुमलुङ माङले उहाँलाई धोका दिएको हो, ए कारबाही गरे हो?
त्यो त अब चाहिँ के भनेदेखि सबैको बुझाइ चाहिँ त्यही छ होइन। मुकुमलुङ माङकै एउटा चाहिँ के भने क्रोधको कपो भजनमा उहाँ परेको भन्ने चाहिँ आम चाहिँ के भने पूर्वको या किराँत लिम्बुवानवासी जनताहरूले यसरी बुझेको छन्।
जस्तो अहिले काफ्लेपाटीमा तपाईँहरूलाई माथि चाहिँ अलिक सेट छ भन्ने कुरा आएको थियो, त्यहाँ तपाईँहरूले नियन्त्रण गर्नुभयो, कब्जा गर्नुभयो?
त्यो एक प्रकारले कब्जा जस्तै हो। त्यहाँ के को थ्रेड हुनु, त्यो सशस्त्रको बिचमा बसेर दुई चारजना लठैतहरूले होइन हामीलाई चाहिँ के भनेदेखि थ्रेड हुन्छ र,
हजुर,
त्यो थ्रेड स्रेड केही पनि होइन।
होइन तपाईँहरू आज चाहिँ हजारौँ त्यहाँ आउँदाखेरि कहाँ गयो त तपाईँहरूलाई चाहिँ लठेटहरू जो आक्रमण गरिरहेको थिए, पत्रकारलाई आक्रमण गरेका थिए होइन, भक्तजनहरूलाई आक्रमण गरेका थिए, उहाँहरू कहाँ जानुभयो खुकुरी नचाउनेहरू?
तर कहिलेकाहीँ हजुर खै अब उहाँहरू देखिएन, अब कहाँ कहाँ जानुभयो होइन।
सातो पुत्लो गयो हो?
र उहाँहरूको अब चाहिँ के भने उहाँहरूले यो पहिलो कुरो यो आन्दोलनको विरुद्ध उहाँहरूलाई उभिने नैतिक धरातलै छैन होइन। उहाँहरू कुन नैतिकताको आधारमा एउटा सिङ्गो चाहिँ के भनेदेखि चाहिँ के भने यो लिम्बुवान किराँत लिम्बुवानवासी जनताहरूको एउटा आस्थाको केन्द्रको विरुद्धमा
तपाईँले बोल्नु पऱ्यो क्या थोरै, यो बारे थोरै बोल्नु
हजुर
आफै लिम्बू भएर उभिनुपर्ने यो त अचम्मैको कुरा हो नि त।
पऱ्यो, साह्रै चित्त बुझेन क्या।
हजुर।
रविन्द्र मेमोरियल पार्क भनेर यहाँनिर फुङलिङ नगरपालिका 10 मा यसरी पार्क बनाइएको छ, जो चाहिँ हेलिकप्टर क्र्यासमा उनको निधन भएको थियो, जसको चाहिँ ताप्लेजुङमा 1 रुपैयाँ पनि उनको योगदान छैन। सरकारले यो पार्क बनाएको छ, तपाईँको विचारमा यो कतिको जायज छ?
अब यो पार्क बने पनि, कुनै पनि संरचना बने पनि पहिलो हाम्रो कुरो चाहिँ के हो भन्नुहुन्छ भने यी ठाउँहरू प्राकृतिक सांस्कृतिक हिसाबले विशेष गरी यो चाहिँ अहिले सार्वजनिक स्थलको रूपमा हामी चिन्छौँ, मुकुमलुङ क्षेत्रको रूपमा चिन्छौँ।
हजुर
यो चाहिँ खास गरिकन यता पल्लोपट्टि चाहिँ फावा खोला सेम्बु र चाहिँ इजमहरूको क्षेत्र हो र योतापट्टि चाहिँ फुरुम्बु, लेछर्बो, माङयुङहरूको चाहिँ क्षेत्र हो, नुगोहरूको क्षेत्र हो। जहाँ चाहिँ यो जुन चाहिँ डाँडा छ, यो डाँडाको चाहिँ पवित्रता छ। यसलाई चाहिँ जसरी रविन्द्र अधिकारी मेमोरियल पार्क भनेर चाहिँ बनाइयो, यो चाहिँ मेरो विचारमा, यो मेरो व्यक्तिगत विचारमा चाहिँ गलत हो।
हजुर,
यहाँनिर चाहिँ जुन समुदायहरूको चाहिँ सांस्कृतिक चाहिँ यहाँ सङ्ग्रहालयहरू बनाउनु पर्ने ठाउँ छ, जहाँ चाहिँ पर्यटकहरू चाहिँ यहाँनिर चाहिँ आकर्षित गराउनु पर्ने ठाउँ छ, त्यसमा चाहिँ अब यो त्यो हो ताप्लेजुङको लागि रविन्द्र अधिकारीको चाहिँ जुन पार्क बनाइएछ, यो के कारणले बनाइयो भन्ने कुरोमा हामी पनि अन्यल छौँ।
रविन्द्र अधिकारीले ताप्लेजुङको लागि के योगदान गरेका थिए तपाईँलाई थाहा छ?
हेर्नुहोस् है, अब जब रविन्द्र अधिकारी आएर यहाँनिर चाहिँ केबुल कार बनाउनु पर्छ हो भन्ने हिसाबले चाहिँ जुन दृष्टि राखेर आइयो त्यतिखेरै क्र्यास भएको हामी देख्छौँ। यतातिर उहाँको मेमोरीमा चाहिँ अथवा मेमोरियल चाहिँ पार्क बनाइन्छ।
पार्क बनाइएको छ।
त्यसो गर्दाखेरि चाहिँ सरासरी यहाँको समुदायमाथिको चाहिँ यो पनि हस्तक्षेप हो। यहाँको चाहिँ होइन जुन चाहिँ प्राकृतिक सम्पत्ति थियो, यो डाँडा थियो होइन, यसलाई चाहिँ जसरी रविन्द्र अधिकारी पार्क बनाउन खोजियो, यो चाहिँ त्यस्तो ठिक देखिँदैन। त्यसो भएको हुनाले अब यो विषयमा गहन रूपमा चाहिँ छलफल गरेर होइन अब यसलाई चाहिँ रविन्द्र अधिकारी पार्क भन्दा पनि यहाँको चाहिँ फुरुम्बु, माङयुङ, लेछर्बो
के छ अब तपाईँहरूको आन्दोलनले यो पार्कको नाम परिवर्तन गर्न सक्छ?
होइन, अब अहिले यसको विरुद्धमा आन्दोलन त छैन, तथापि हामीलाई यसले चाहिँ चोट पुर्याएको छ। किनकि यहाँनिर चाहिँ ठुलो सांस्कृतिक भाषिक कुराहरू अब यो विषयमा हामीलाई ज्ञान छैन, तर यहाँ 81 मेमोरियल पार्क बनिन्छ, 81 यहाँनिर चाहिँ संरचनाहरू बनिन्छ, 81 चाहिँ यी वनहरू, यो जङ्गलहरू चाहिँ यहाँनिर चाहिँ सरकारले एउटा व्यक्तिको नाममा दिइन्छ होइन, उसको ट्रस्ट बनाइन्छ, उसको चाहिँ होइन सङ्ग्रहालय बनाइन्छ, उसको चाहिँ म्युजियम बनाइन्छ।
चोट पुर्याएको छ। यहाँ तपाईँलाई याद छ कति हेक्टर चाहिँ कति चाहिँ जमिन ओगटेको छ यो पार्कमा?
त्यो त गलत हो नि त होइन। यहाँको वास्तवमा यहाँको हावापानी, यहाँको माटोसँग लडेर हिजो यो प्रकृतिलाई जोगाउने, यहाँको माटोलाई जोगाउने, यहाँको इतिहास संस्कृति सभ्यतालाई जोगाउनेहरूको निमित्त केही हुँदैन होइन।
के भन्न चाहनुहुन्छ अहिलेको वर्तमान सरकारलाई?
जो चाहिँ एउटा भिआइपी हुने बित्तिकै, ऊ चाहिँ मन्त्री हुने बित्तिकै उसको सबै बनाइदिनु पर्ने, त्यो सबै प्रकृति ओगट्नु पर्ने, यो चाहिँ वास्तवमा यहाँको चाहिँ भूमिमाथिको चाहिँ हस्तक्षेप र चाहिँ अकुपाई हो भन्ने हाम्रो बुझाइ छ।
त्यो कुरा जनताले बुझेको थिएन, अहिले जनताले बुझिसकेको अवस्था छ। तपाईँ हामीले प्रत्यक्ष यहाँनिर जनमानस देख्दा नै यो त थाहा भइहाल्ने कुरो हो। त्यसैले गर्दाखेरि अब जनता सचेत भइसकेको अवस्था छ।
गुन्डागर्दीहरू, भिजिलान्तेहरू भागाभाग भएको?
होइन, त्यसले केही फरक पर्दैन, त्यो सामान्य कुरा हो।
हजुर।
अहिले कानुन छ, राज्य छ, अहिले कानुन बनेको छ देशमा होइन, संविधान भएकोले गर्दाखेरि त्यस्ता गुन्डागर्दीहरू अहिले चल्दैन, त्यो सामान्य हो।
यहाँबाट सन्देश, यहाँबाट के सन्देश हुन्छ दिनुहुन्छ सारा नेपालीहरूलाई?
हामी यहाँदेखि के सन्देश दिन चाहन्छौँ भने अहिले हामी शान्तिपूर्ण आन्दोलनमा निरन्तर छौँ। कुनै पनि हालतमा हामी पछि हट्ने पक्षमा छैनौँ। जबसम्म राज्यबाट नै केबल कार खारेजी भएर स्पष्ट रूपमा हामी म्याच आउँदैन तबसम्म आन्दोलन निरन्तर रहने सम्पूर्ण जनतामा सन्देश दिन चाहन्छौँ।
हजुर।
मुर्दाबाद मुर्दाबाद।